चिकित्सा क्षेत्र नेपालमा ढिलो विकास भएको क्षेत्र हो। विक्रम सम्वत 1946 सालमा पृथ्वी वीर अस्पतालका नामले जन्म भएको हालको वीर अस्पताल मात्र नेपालको एउटा अस्पताल थियो राणाकालमा। पछि सुस्त गतिमा अस्पतालका केही सङ्ख्या बढे पनि चिकित्सकहरूको सङ्ख्या र अस्पतालको उपकरणको सुविधा भने पर्याप्त मात्रामा थिएन। सन् 1960 पश्चात केही आधुनिक रूपमा नेपालमा सर्जरी सम्बन्धी कार्यहरू चिकित्सा क्षेत्रमा सुरु भएका थिए। यसरी सुरुवाती कालमा नेपालको चिकित्सा क्षेत्रको विकासमा योगदान दिनेहरू मध्येका एक हुन् डाक्टर दिनेशनाथ गोङ्गल। सन् 1961मा वीर अस्पतालमा सेवा सुरु गरेका डाक्टर गोङ्गलले सेवाको करिब 5 दशक वीर अस्पतालमा बिताए। 2063 पछि उनी न्युरो अस्पतालमा सेवा गर्न थालेका हुन्। आउनुहोस् विस्तृतमा चर्चा गरौँ डाक्टर दिनेशनाथ गोङ्गलको सेवामा समर्पित जीवनगाथा आजको रूपान्तरणमा। विक्रम सम्वत 2063 साल श्रावण महिना चिकित्सा विज्ञान प्रतिष्ठान नाम्सको तत्कालीन निर्देशकलाई वीर अस्पताल प्रवेश निषेध गरियो। त्यही दिन उनका निम्ति वीर अस्पतालका सबै ढोकाहरू बन्द गरियो। केही चिकित्सक र राजनैतिक दल निकट कर्मचारीहरूले नाम्सका ती निर्देशकलाई वीर अस्पतालको बाटो निषेध गराइदिए सदाका लागि। ती डाक्टरको वीर अस्पतालमा भएको योगदानको अवमूल्यन गरियो। जीवनको लामो समय वीरका लागि सुम्पिएको ती डाक्टरको सेवाको गणना गरेन 2063 सालमा आएको नयाँ सरकारले। त्यसरी आफ्नै कर्मभूमिबाट राजनीतिक स्वार्थ भएकाहरूले ती डाक्टरलाई त निकाले, तर वीर अस्पतालका लागि उनको योगदान कदापि मर्दैन, इतिहासका पानामा लेखिनेछ, पढिनेछ। र आज हामी बोल्दैछौँ ती वीर कर्मयोद्धाको गाथा कार्यक्रम रूपान्तरणमा। जीवनको अधिकांश समय दिनरात केही नभनी सदा बिरामीको सेवामा तल्लीन वीर अस्पताललाई कर्मभूमि र धर्मभूमि बनाई नेपालको चिकित्सक क्षेत्रमा जीवन समर्पण गरेका ती डाक्टर हुन् दिनेशनाथ गोङ्गल। सेवा र समर्पणमा समर्पित एक चिकित्सक डाक्टर दिनेशनाथ गोङ्गलको बिरामी सेवाको कथा सुरु हुन्छ आजभन्दा 6 दशक अगाडि वीर अस्पतालको प्राङ्गणबाट। विक्रम सम्वत 1989 साल चैत्र 12 गते दिनेशनाथ गोङ्गलको जन्म भयो गुच्चाटोलमा। एक सामान्य नेवार परिवारमा जन्मिएका थिए उनी। पुर्खामा चिकित्सक सेवामा कोही पनि संलग्न थिएन, तर उनको परिचय भने बाल्यकालमै वीर अस्पतालसँग भइसकेको थियो।
अनि बालकालमा नै मैले मेडिकलपट्टि चाहिँ नि अलिकति पीडा भोग्नु परेको थियो। 5 वर्ष उमेर छँदाखेरि मलाई चाहिँ घाँटीमा डिप्थेरिया भन्ने रोग भएको थियो, जसले गर्दा खाना निल्न, थुक निल्न समेत गाह्रो भएको थियो। त्यो चाहिँ एउटा घातक रोगै थियो त्यो बेला। अनि त्यो बेला चाहिँ नि मैले थुक निल्न नसकेपछि मेरो पिताजीले वीर अस्पतालमा लिएर जानुभयो बिहानै। र अनि वीर अस्पतालमा डाक्टर जितसिंह मल्ल हुनुहुन्थ्यो, उहाँले बाहिरबाट हेरेर आँगेर भयो, आँगेर तुरुन्तै उहाँले यसलाई डिप्थेरिया भएको छ, यसलाई चलिल नगर्नु दिनु, आराम साथ राख्नु र औषधि इन्जेक्सन चाहिँ नि दिने भन्नुभयो। उस बेला भ्याक्सिन थिएन है, त्यसैले चाहिँ उहाँले चाहिँ त्यो diphtheria ADS anti diphtheria serum भन्ने चाहिँ नि इन्जेक्सन दिलाउनु भयो र एक महिनासम्म त्यो इन्जेक्सन दिएर ठिक भयो म लक्किली अघि।
यसरी उनी वीर अस्पतालको प्रत्यक्ष परिचयमा आएपछि कालान्तरमा यही क्षेत्रमा आफ्नो भविष्य देखेका थिए दिनेशनाथ गोङ्गलले। उनको पुर्खाको अस्तित्व सुरु हुन्छ भक्तपुरबाट। पछि तानसेनमा बसाई सर्दै फेरि काठमाडौँ फर्किन्छ उनको परिवार र 2020 सालबाट काठमाडौँमै बस्दै आएका छन् उनी।
काठमाडौँको नयाँ सडकको जुद्योदया स्कुलबाट उनको शिक्षा आरम्भ भयो। उच्च शिक्षाका लागि 1947 सालमा उनी त्रिचन्द्र कलेजमा भर्ना भए। उनको पिताको इच्छा र उनको पनि चाहना अनुरूप उनी डाक्टर नै बन्न चाहेका थिए र यो त्यो बेलाको समाजको पनि आवश्यकता नै थियो।
1947 उसमा चाहिँ नि गएर त्रिचन्द्र कलेजमा भर्ना भयो र त्यहाँ नै चाहिँ र मेरो बुवाको पनि इच्छा थियो कि म डाक्टर बनाऊ भन्ने। किन उसको डाक्टर समाज धेरै सानो थियो, डाक्टरको चाहिँ अलिकति उहाँले देखेर बनाउनुपर्छ भनेर धेरै मिहिनेत गरेर मैले पनि गरेँ। र त्यसपछि 1951मा चाहिँ नि बिएससी पास गरेर अनि बिहारमा दरबार मेडिकल कलेजमा गएर भर्ना भएर अनि 1956मा चाहिँ नि पास गरेर 1957मा यहाँ चाहिँ नि आएँ 14 सालमा। अनि त्यस बेला आउनु जानु चाहिँ कठिन थियो, एकदम बाटो हिँडेर जानुपर्ने, 2 दिन लाग्थ्यो बोर्डरसम्म पुग्न, त्यस प्रकार चाहिँ नि भयो। अनि त्यसपछि चाहिँ नि नेपाल सरकारको सेवामा प्रवेश गरेँ। त्यसपछि नेपाल सरकारको सेवामा प्रवेश गरेपछि अनि वीर अस्पतालमा पोस्टिङ भयो र तर चाहिँ नि काज चाहिँ नि उसमा पाटन अस्पतालमा, उस बेला पाटन अस्पताल ललितपुर अस्पताल भन्ने सरकारी अस्पताल, त्यहाँ चाहिँ नि एक वर्ष काम गरेँ। त्यही बिचमा मलाई अरू अध्ययन गर्ने जो कि मेरो इच्छा थियो, सर्जरीमा गर्ने इच्छा थियो, त्यो चाहिँ नि मैले मौका पाएँ। त्यो र 1961मा 15मा त्यहाँ एडमिसन भएर 1961मा एमएस बम्बे युनिभर्सिटीको एमएस पास गरेर फेरि वीर अस्पतालमा फर्केर आएँ।
बम्बईबाट एमएस डिग्री प्राप्त गरी सर्जन बनेका थिए डाक्टर दिनेशनाथ गोङ्गल। त्यसपछि वीर अस्पतालमा तृतीय श्रेणीमा जुनियर सर्जनको पदमा आफ्नो सेवा सुरु गरेका थिए उनले। सन् 1961बाट वीर अस्पतालमा रहेर उनले रोग पहिचान गर्ने, त्यसको निराकरण गर्ने र नेपालको चिकित्सक क्षेत्रलाई थप आधुनिकीकरण गर्ने कार्यमा लागे डाक्टर दिनेशनाथ गोङ्गल। निकै थोरै सङ्ख्यामा डाक्टरहरू थिए भने अस्पताल पनि न्यून थिए। सामान्य रोगको मात्र उपचार हुन्थ्यो। जटिल रोग आउँदा भारत नै पठाइन्थ्यो बिरामीलाई। डाक्टर अञ्जनी कुमार शर्मा त्यसबेला एकमात्र सिनियर सर्जन हुनुहुन्थ्यो नेपालमा र उहाँपछि डाक्टर दिनेशनाथ गोङ्गलले सर्जनको रूपमा वीरमा सेवा थाल्नु भएको थियो।
र 1961को डिसेम्बरमा उस बेला त्रिभुवन राजपथ थियो। त्रिभुवन राजपथ चाहिँ एकदम घुमाउरो बाटो हो, बाटो राम्रो थिएन, एक्सिडेन्ट भइरहन्थ्यो, धेरै कुरो एक्सिडेन्टमा नै हाम्रो जान्थ्यो। अनि त्यही बेला चाहिँ नि एउटा तामाङ केटी नेवार स्त्री त्यो चाहिँ ट्रकमा एक्सिडेन्ट परेर वीर गयो। अनि त्यही बेला मैले चाहिँ न्युरोसर्जरीको सुरुवात गरेँ। अनि हुन त त्यो पेटको पनि अरू सबै गर्दाखेरि पनि न्युरोसर्जरी पनि सुरु भयो। मुटु पनि 1964-65मा गएर मुटुमा अपरेसन गरेँ, त्योभन्दा अगाडि फोक्सोको गरेँ र साधारणतया चाहिँ नि उसको यो हड्डी सड्डीको पनि त्यो पनि गर्न थालेँ। उहाँले पनि गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ। र धेरै जसोमा चाहिँ नि यो स्पेसलाइजपट्टि चाहिँ गरेँ। अनि त्यसपछि विकास हुँदै गयो। त्यसपछि अब काम हुन थालेपछि मान्छेले पनि इन्ट्रेस्ट लियो, सरकारले पनि इन्ट्रेस्ट लियो, अनि सामानहरू झिकाइदिने भयो। एकदम अनुसन्धानको हिसाबमा, इन्भेस्टिगेसन हिसाबमा चाहिँ नि एक्सरे थियो, ल्याब पनि थियो, तर कुनै खास त्यो स्पेसलाइज एक्सरे गर्नु थिएन, धेरै कठिन थियो। धेरै उसबाट चाहिँ नि पछि इन्स्ट्रुमेन्ट्स नहुँदाखेरि आफ्नै लगानीमा पनि इन्स्ट्रुमेन्टहरू किन्नु पऱ्यो। त्यो केही खास त्यो चाहिँ त्यो मद्दतै भयो त्यसले है। त्यसरी चाहिँ नि सुरुवात गरियो।
सीमित उपकरण र सुविधामा डाक्टर दिनेशनाथ गोङ्गलले कार्य गरेका थिए। चुनौतीहरू पाइला पछि आउँथे, तर उनले आफ्नो समूहसँग गरेका कामहरू आम सर्वसाधारणले मन पराए र सरकारी पक्षले पनि वीर अस्पतालको समूहले गरेको कामलाई सराहनीय ठान्यो र आवश्यकता अनुसारको सहयोग गर्दै पनि गयो।
सुरुवाती चरण थियो। वीरमा पर्याप्त डाक्टर नहुँदा डाक्टर दिनेशनाथ गोङ्गल लगायतका केही डाक्टरले रात दिन नै अस्पतालमै खट्नु पर्थ्यो। बिरामीलाई भरोसा दिलाउनु थियो, अस्पतालको सेवा विस्तार गर्नु थियो र नयाँ नयाँ रोगहरूको निदान गर्नु थियो। एक हिसाबले चिकित्सक क्षेत्रको जग नै बसाउनु थियो वीर अस्पतालमा। त्यसैले त आफ्नो तन मन र कर्मले समर्पित थिए डाक्टर दिनेशनाथ गोङ्गल वीर अस्पतालका लागि।
च्यालेन्ज त अब त्यो सामान धेरै महँगो, मेडिकल सामान धेरै महँगो हुन्छ, एक्सरेहरू गर्नुहुन्छ, एक्सरे मेसिनहरू सबै त्यो पछि चाहिँ नि हुँदै गयो, त्यसलाई चाहिँ त्यसको चाहिँ इम्प्रुभमेन्ट हुँदै गयो। तर कठिन थियो त्यो बजेट चाहिँ स्वास्थ्य सेवालाई एकदम बजेट कम थियो, धेरै कम थियो। एक त डाक्टरको कम, दोस्रो बजेटको कम र तेस्रो चाहिँ त्यसले गर्दा इक्विपमेन्टहरू पनि गाह्रो भयो। र पछि हामीले नै आफ्नो म्यान पावर तयार गर्न थाल्यौँ। बेलायतको सहयोगले, रोयल कलेज सर्जन्स युकेको उसले गरेर चाहिँ मान्छे हामीले नै तालिम गऱ्यौँ। हाम्रो तालिमलाई मान्यता दियो, त्यहाँ हाम्रो तालिम दिएकाहरूले चाहिँ जाँच दिनु पाए, यही नै त्यहाँ तालिम फेरि हामीले सुरु गऱ्यौँ। त्यसरी चाहिँ नि जनशक्ति चाहिँ नि उत्पादन भयो। र त्यसपछि आएर चाहिँ यो टिचिङ अस्पताल सुरु भयो। त्यसले गर्दा धेरै सहुलियत अहिले चाहिँ धेरै मेडिकल कलेज पनि खुल्यो है। त्यसै जगमा नै यो सब कुरो भएको। साँच्चै भने जुन किसिमबाट हामीले सुरुवात गऱ्यौँ है, सर्जरीमा चाहिँ डाक्टर अञ्जन कुमार म भएँ, अनि पछि चाहिँ डाक्टर मोहिन शाहहरू आउनुभयो, अरूहरू आउनुभयो है। यता मेडिसिनपट्टि चाहिँ doctor Mrigraj Pandey, doctor Sushma Pahadi, doctor Pushkar Satyal, यी सबै चाहिँ भएर चाहिँ त्यो सबमा चाहिँ भएको हो।
बिरामी काठमाडौँमा मात्र सीमित थिएनन्, देशभरि नै थिए र देशभरिको चिकित्सक क्षेत्रको अवस्था दयनीय थियो। त्यो बेलाका समस्या आजको परिवेशमा कहाँ सोच्नु र सेवा गर्ने क्रममा हन्डर पनि थुप्रै खानु परेको थियो उनले। राजनीतिक क्षेत्रबाट केहीले चासो देखाए पनि सुधारका काम गर्न भने धेरैले हिचकिचाउँथे, तर डाक्टर गोङ्गलको भने प्रयास निरन्तर रहन्थ्यो सेवा विकासका निम्ति।
म भन्छु नि, 52 घुचा 53 लात खाएर है, त्यस्तै प्रशासनबाट पनि अलिकति त्यो यो राजनीति पनि सधैँ हुँदो रहेछ, त्यो पावर एक्सेस हुनेहरूको नहुनेहरूको पनि फरक पर्दो रहेछ। त्यसले गर्दाखेरि पनि पछि बिचमा मलाई विराटनगर खटाइयो, विराटनगर अस्पतालमा। त्यो पनि एउटा चाहिँ बुनिने सिकाइ चाहिँ भयो मलाई। त्यहाँ मान्छे चिनजान भयो, उसमा तराईको अस्पतालको के अवस्था रहेछ। हुन त त्यो बिचबिचमा त्यो तराईमा म मेरो गाउँमा जाँदाखेरि म सामान बोकेर जान्थेँ, बुटवल अस्पतालमा अपरेसन गर्थेँ, हुँदा हुँदा चाहिँ पाल्पा मिसन अस्पतालमा अपरेसन गर्थेँ। र अहिले तर एउटा कुरो के भने उस बेला काम गर्नु सजिलै थियो भन्नुपर्छ। सजिलो के अहिले जस्तो हुलदङ्गा गर्दैन थियो, डर थियो भने सरकारकै संयन्त्रबाट त्यो जागिर जाला भन्ने डर थियो, अथवा चाहिँ बाहिर पठाइदिएला भन्ने डर थियो है। त्यसो खेपियो भयो, काम पनि भयो र अर्को सहयोग पनि भयो। पहिलेका मन्त्रीहरूले सहयोग गरे। एक दिन सूर्य थापा अस्पताल आउनुभएको थियो, म त्यो बेला म ड्युटीमा थिइनँ, उहाँ साँझको बेला थियो, उहाँ एउटा बिरामी हेरेर आउनुभएको थियो। अनि उहाँले चाहिँ नि, ए डाक्टर साहब अस्पताल सानो भएछ कि ए भनेर भन्यो। मैले त्यो बेला आवेशमा आएर मैले के भनेको छु भने, हजुरले भन्नु बेकार छ, अस्पताललाई सुधार्नुपर्छ भन्छ, जेलमा गयो जेल सुधार्नुपर्छ भन्छ, तर आफू ओहदामा पुगेपछि केही वास्तै हुँदैन। त्यो कुरो उहाँलाई निकै गढेछ। अनि फेरि उहाँ प्रधानमन्त्री भएपछि के गर्नु पर्यो तँलाई भनेर चाहिँ सोध्नु र मैले अनि त्यस बेला चाहिँ न्युरोसर्जरी डेभलपमेन्टको लागि उहाँबाट सहयोग मागेँ, उहाँ सहयोग प्राप्त भयो। त्यस अनेक अनेक थरी छ।
तालिमका कार्यक्रमहरू पनि बरोबरी अगाडि बढाइएका थिए डाक्टर गोङ्गलको पालामा। चिकित्सक क्षेत्रमा सीमित जनशक्ति थियो र क्षेत्रगत रूपमा पनि यो सेवा विस्तार भएको थिएन। नर्सिङ सेवाहरू, सीएमए, एचए यी सेवाहरू सुरु भए। बेलायती तथा भारतीय छात्रवृत्तिका कार्यक्रमहरू सुरु भए नेपालमा चिकित्सक क्षेत्रमा।
आफ्नो प्रशंसा गर्ने होइन है, तर समयअनुसार कुरा हो। हामीले ट्रेनिङमा चाहिँ धेरै हाम्रो जुनियरहरूलाई ट्रेनिङ सिकाउँथ्यौँ, सामान उहाँहरूले उ गर्नुहुन्थ्यो है। र पहिले चाहिँ त हाम्रो वीर अस्पताललाई पहिले सुरुमा वीर अस्पताल मेल फिमेल भन्ने थियो। पछि चाहिँ यो 7 सालपछि त्यो दुइटै अस्पताल एउटामा भयो, त्यो 1958मा है। अनि एउटै प्रशासनमा आयो। अनि अर्को त्यसपछि चाहिँ यहाँ काम गरेको त्यसमा डाक्टर मुरलीधर पाण्डे आइसक्नु भएको थियो। अनि यहाँको काम गरेको अनुभवलाई बेलायतको GMC भन्ने त्यो मेडिकल काउन्सिलले रिकग्निसन दियो। त्यो सुरुवात त्यहीँबाट भयो। त्यसपछि अनि टिचिङ हस्पिटल सुरु भयो। त्योभन्दा अगाडि त्यस बेला नेपाल सरकारले मेडिकल स्कुल खोलेको थियो। त्यो मेडिकल स्कुललाई भने ड्रेसर नर्स यिनीहरूलाई तालिम गर्न, त्यो पनि मेल नर्स, फिमेल नर्स होइन। पछि नर्स WHOले 1958मा उ गरेपछि हेल्थ एसिस्टेन्ट सुरु गर्यो, प्रोग्राम सुरु गर्यो, नर्सिङ सुरु गर्यो, त्यताबाट सुरु भयो। अनि हाम्रो मेडिकल म्यान पावर गर्नलाई चाहिँ एउटा ब्रिटिस काउन्सिलको चाहिँ स्कलरसिप आउँथ्यो, अनि इन्डियनबाट कहिलेकाहीँ आउँथ्यो। त्यतातिर हामीले चाहिँ गरेर ब्रिटिस काउन्सिललाई भनेर अनि त्यो मेडिकल सर्जन तयार गर्नलाई रोयल कलेज सर्जन उसको बेलायतको उहाँलाई भनेर यहाँ नै हामीले चाहिँ ट्रेनिङ सुरु गऱ्यौँ। यहाँ नै हामीले जाँच पनि लियौँ, प्रथम भाग र द्वितीय भाग। र यहीँ बेलायतै नगरेर यहीँ काम गरेर यहीँको सिकेको नलेजले उहाँहरूले त्यहाँको फेलोसिप चाहिँ पाउनुभयो। त्यसरी चाहिँ हाम्रो चाहिँ यो म्यान पावर ट्रेनिङमा चाहिँ धेरै उ भयो।
नेपालको चिकित्सक क्षेत्रका एक अनुभवी व्यक्तित्व हुन् डाक्टर दिनेशनाथ गोङ्गल। आफूले जति बाँचे बिरामीको सेवामा बाँचे, आफूले जे कार्य गरे बिरामीहरूको सेवाका लागि गरे। नेपालले पनि लामो फड्को मारिसकेको छ चिकित्सक क्षेत्रमा, तर पनि दूरदराजमा सेवा पुग्न नसक्दा डाक्टर गोङ्गल चिन्तित छन्। आफूले भोगेको जानेको कुरा नयाँ पिँढीलाई सिकाउने अनि नयाँ चिकित्सकलाई प्रेरणा दिने काम उनीबाट अहिले पनि भइरहेकै छ।
मेडिकल प्रोफेसन चाहिँ दुनियाँ जनतासित अलिकति टाढिएको जस्तो देखिन्छ, जो त्यो बेला थिएन है। अर्को चाहिँ मेडिकल प्रोफेसन चाहिँ नि अलिकति हुन त सर्कमस्टान्सले गरेको हो कि के भन्नु, सर्कमस्टान्स पहिले स्कलरसिपमा पढ्न जान्थ्यौँ है, अहिले डाक्टर बन्नलाई कति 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 लाख खर्च हुन्छ है, र फेरि स्पेसलाइज गर्न अझ कति हुन्छ भनेपछि त्यत्रो इन्भेस्टमेन्ट गरेपछि त्यसको केही नभए त ब्याज त उठाउनु पर्यो। दुधो राजमा त उठ्दैन जबसम्म सरकारले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हो, नत्र सङ्ख्या पनि बढेको छ, गुणात्मक पनि बढेको छ, स्पेसलाइज पनि भएको छ। मैले देखेको छु पहिलेको उसमा आफ्नो उसले मात्रै सल्लाह गर्ने कोही थिएन, पढ्ने पनि इन्टरनेट पनि थिएन, किताब आउनु पनि धेरै दिन लाग्ने, म्यागजिन आउनु पनि धेरै दिन लाग्ने, त्यसमा अपडेट पनि हुँदैन थियो। तर उसमा चाहिँ धेरै धेरै सुधार भएको छ। तर पनि जुन सोचेको जस्तो चाहिँ त्यो हुन सकेको छैन। जस्तो हामी भन्थ्यौँ नि, सन्तान डाँडा ढाकुन भन्थ्यो नि, हुन त सन्तान भयो हाम्रो, डाँडा काँडा ढाकेको छैन, सहर ढाक्यो। सहर ढाकेको हुनाले डाँडा काँडा ढाक्न सकेका छैनौँ।
डाक्टर दिनेशनाथ गोङ्गलले सेवा थालेको आज करिब 6 दशक पुगेको छ। यो दौरानमा उनकै शब्दमा करिब 40-45 हजार सर्जरी गरिसकेका छन्। अब त उमेरले पनि बुढो बनायो, तर उनको जोस जाँगर अझ वयस्कको जस्तै छ। अहिले पनि वीरबाट टाढा भएपछि न्युरो अस्पतालमा कार्यरत छन्। बिरामीहरूको हेरचाह अझै गरिरहेकै छन्। 86 वर्ष पुरा गरेका उनले अहिले पनि नयाँ पिँढीलाई अध्यापन गराइरहेका छन्। उनका लागि सेवा नै जीवन हो, वा भनौँ जीवनको अर्को रूप नै मानव सेवा हो। त्यसैले त उनी सन्तोष छन् आफूले गरेको कर्ममा।
सुखान्तकभन्दा दुखान्तक धेरै छ। म धेरै पेसेन्टहरू चाहिँ नि मेरो दुस्साहस दुष्प्रयास त्यसबाट चाहिँ त्यो चाहिँ अझै पनि मलाई खट्किन्छ।
धेरै अब त्यो अझै पनि सपना देखिन्छ त्यस्तो कि। र बिरामी ठिक गरेपछि सबभन्दा ठुलो सन्तोष त्यहाँनिर हुन्छ। अर्को आएर सन्तोष चाहिँ नि हाम्रो आफ्ना सहयोगीहरू है, सहायकहरूले जुन किसिमबाट प्रोफेसनलाई बढाउनु भयो, जुन किसिमबाट चाहिँ नि उहाँले मलाई उछिटी नै भन्नु न, त्यसमा सन्तोष छ। भनेको मान्छेलाई चाहिँ नि सन्तोष चाहिँ दुईवटा कुरामा हुन्छ अरे। एउटा चाहिँ आफ्नो सहयोगीहरूले चाहिँ आफ्नो एक्सेल गर्ने उछिट्ने र आफ्नो छोराले सन्तानले, मलाई त्यो दुइटैको सन्तोष छ। एउटा चाहिँ नि त्यो पानीको उसमा झगडामा चाहिँ नि सतारहरू हुन्छ नि, उनीहरूले तिर हान्छ, तिर हानेर एउटा बिरामीलाई छातीमा लागेको पेटमा लागेको, त्यसको पनि त्यहाँ त्यो तिर राखेको त्यो त्रिपालले मच्छरदानीले चाहिँ नि त्यो गरेर ल्याएको एकदम त्यो उसको अपरेसन गरेँ, त्यसमा चाहिँ हाम्रो सन्तोष भयो। त्यस्तै विराटनगर छँदाखेरि पनि ब्रेन ट्युमर अपरेसन गरेँ र 28 सालमा 27 सालमा म विराटनगर पोस्टिङ थिएँ। अनि त्यहाँनिर चाहिँ त्यो ब्रेन ट्युमरको अपरेसन पनि गरेँ। ब्रेन ट्युमर अपरेसन गरेपछि त्यो खबर चाहिँ दरबारमा पुगेछ। राजा महेन्द्र त्यहाँ आउँदाखेरि कहाँ कहाँ छ पेसेन्ट भनेर सोध्ने भयो र हेर्न गएर राजा त्यस बेला त्यस्तो त्यस्तो किसिमबाट अलिकति सन्तोष लिने ठाउँ चाहिँ थियो त्यो बेला।
डाक्टर दिनेशनाथ गोङ्गलले चिकित्सा क्षेत्रमा गरेको योगदानको कदरस्वरूप उनलाई विभिन्न पुरस्कार र मान सम्मान प्रदान गरिएको छ। गोर्खा दक्षिण बाहु प्रथम, त्रिशक्ति पट्ट प्रथम र प्रजातन्त्र सेनानीको उपाधि समेत पाएका छन् उनले। चिकित्सा क्षेत्रमा उनको उपस्थितिले इतिहास रचेको छ। उनका जीवनका विविध आयामहरू समेटिएको उनको आत्मकथा समेत प्रकाशित छ।
यो प्रोफेसनमा ब्राह्मण क्षेत्रीय वैश्य चारैवटा मिश्रित छ। ब्राह्मण के भने अध्यापन गर्नु पर्यो होइन, त्यो ब्राह्मण भयो पढ्नु पर्यो नि। अनि दोस्रो चाहिँ नि रोगसे लड्नु पर्यो, त्यो क्षेत्रीय भयो। अनि अलिकति आफ्नो जीविका चलाउनु पनि कमाउनु त्यो वैश्य भयो। सेवा चाहिँ गर्दाखेरि चाहिँ शूद्र भयो। चारै चाहिँ हाम्रो धर्म मिश्रित चाहिँ उयो। र त्यसमा चाहिँ नि भगवान्ले भनेको के छ भने जसले सेवा गर्छ उसले त प्रसन्न हुन्छ भनेको छ। सायद प्रसन्न हुन्छ होला है त्यही चाहिँ। र यो म त्यही भन्छु कि हाम्रो प्रोफेसन एकदम हो, यसको चाहिँ हामीले मान्नुपर्छ। हिपोक्रेट्स हो त्यो भनेपछि त्यो चाहिँ हामीले मान्नुपर्छ। त्यो चाहिँ त्यसरी यो चाहिँ धेरै धेरै गहन चाहिँ हो। यो
डाक्टर दिनेशनाथ गोङ्गल केवल डाक्टर मात्र होइनन्, एक असल राष्ट्रसेवक पनि हुन्। 2004 सालको राणा विरोधी क्रान्तिमा सशक्त सहभागी जनाउँदा उनी 7 दिनसम्म जेल पनि बस्नु परेको थियो। त्यसैगरी जनताको स्वतन्त्रता र पेसाको सुनिश्चितताका लागि उनी हरदम तत्पर रहन्छन्। देशको वर्तमान अवस्थाप्रति पनि उनी चिन्तनशील देखिन्छन्।
हाम्रो हिमाल पहाड तराई सबै भएको देश हो, तर अहिलेको अवस्था आएर अलि दुःख लाग्दछ। हुन त नारामा सबै कुरा भन्छन् है, सबै कुरो भएको छ, तर कता कता नमिलेको, कता कता ऊ चाहिँ जस्तो भइरहेछ। अहिलेको उसमा राजनीतिक कुरा गर्ने हो भने हुन पनि पहिले पनि थियो, यो तिन क्लासको सिटिजन थियो। फर्स्ट क्लास एकदम राज परिवारकाहरू, दोस्रो चाहिँ राणाजी परिवार, तेस्रो चाहिँ तलका परिवार। अहिले त्योभन्दा खस्का छ कि जस्तो लाग्छ मलाई। राज परिवार त छैनन्, तर पनि नयाँ नयाँ राज परिवार छन्। दोस्रो चाहिँ नि पार्टी वर्कर भयो, तेस्रो चाहिँ नि प्रतिपक्ष भयो, चौथो चाहिँ नि साधारण जनता। जो पार्टीमा नभएका मान्छेहरूको गुन्जाइसै देख्दिनँ म। अहिले मात्रै एकैछिन अगाडि मात्रै भइरहेको थियो कि अहिले के सम्मेलन भइरहेछ, दातृ संस्था के
इन्भेस्टमेन्ट समिट।
इन्भेस्टमेन्ट के। अब गहनसित हेर्ने हो भने मान पावर हामीका नभएको होइन। मैले 56 46 सालको आन्दोलन उपलब्धिपछि एउटा पार्टी वर्कले बनाएको थिएँ। अब तपाईँहरू चाहिँ नि यो म्यान पावर तयार गर्नुहोस्, एउटा skill man power, unskill man, semi skill man power। तपाईँ सेमी स्किल म्यान पावर गराउनुहोस्। कारण के भन्दैन, हामी कहाँ यत्रो कन्स्ट्रक्सन चलिरहेको छ, त्यो कन्स्ट्रक्सन चलिरहेछ, मान्छे कहाँबाट बाहिरबाट आइरहेछ। हाम्रो पहिले जस्तो त्यो छैन कि डकर्मी चाहिँ किर्तिपुरको, सिकर्मी चाहिँ भक्तपुरको भन्ने थिएन, त्यो सबै छैन अहिले। भनेको थिएँ। त्यति साह्रो उहाँहरूले आफ्नो पार्टीले जे भन्यो अथवा वर्करले जे भन्यो त्यही नै त्यतैपट्टि लाग्यो जस्तो लाग्यो। अहिले आएर हामी कहाँ यत्रो कन्स्ट्रक्सन चलिरहेको छ, काम गर्ने काम बाहिरको छ होइन, र आफ्नो म्यान पावर चाहिँ बाहिर पठाएर अर्को म्यान पावर लिएर चाहिँ हामीले काम गर्नु परिरहेको छ। त्यतापट्टि किन ध्यान गएन?
वास्तवमा एक साधक हुन् डाक्टर दिनेशनाथ गोंगल। चिकित्साको साधना गरे उनले। देशले सद्मार्ग अपनाओस् उनको चाहना छ, नेपाल सबल बनोस् उनको इच्छा छ। उनले नेपालको चिकित्सा क्षेत्रको उत्थानका लागि गरेको जीवनभरको प्रयास नयाँ पिँढीका लागि प्रेरणाको मार्ग बनेको छ भने चिकित्सा क्षेत्रको रूपान्तरणका लागि डाक्टर गोंगलको योगदान अविस्मरणीय छ। जब केही राजनीतिज्ञहरूले 2063 सालमा डाक्टर दिनेशनाथ गोंगललाई नाम्सको निर्देशकबाट निकाले, उनको चित्त त दुख्यो, तर बिरामीको सेवा गर्नमा भने कति पछि हटेनन्। वीरबाट टाढा भएपछि न्युरो अस्पतालमा आफ्नो सेवालाई निरन्तरता दिए र आजको दिनसम्म पनि उनी निरन्तर लागेका छन् आफ्नो सेवाको कर्ममा। हाम्रो कामना छ उनी स्वस्थ रहन्। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता रूपान्तरणका अर्का पात्रलाई लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।